दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र जङ्गलमा खोज्दा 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 पनि कान्छी र उसको दाई अनि देवरसँग खोज्दा सागरलाई अहिलेसम्म भेटेको छैन। र एउटा के शङ्कास्पद ठाउँमा चाहिँ उनीहरू पुगे। त्यहाँ गोठ जस्तो भएको ठाउँमा पुगेर चाहिँ खोज तलास गर्दाखेरि डोरीहरू थियो र यहीँ पक्कै पनि मेरो राखेको होला भनेर शङ्का चाहिँ गरेको छन्। अनि कोही न कोही त यस्तो मान्छे त छन् होला, पक्कै पनि सोधपुछ गरौँ, कोही न कोही मान्छे त होला, पत्ता त लाग्छ होला भनेर उनीहरू खोज्छन्। खोज्दा पनि पाउँदैनन्। र अनि यस्तो यस्तो जङ्गलमा चाहिँ कसरी मान्छे र कसले ल्यायो होला र भन्दाखेरि उसको दाइले चाहिँ भन्छ र उसको भाइले चाहिँ देवरले चाहिँ होइन, कसले चाहिँ यस्तो गर्यो होला त, के गर्ने होला त भाउजू भनेर सोध्छ। नभेटेपछि अब केही पनि हामी नगर्ने, हाम्रो आवाज सुनेर मलाई हामीले हाम्रो लगेको हुनसक्छ। चुपचापसँगले हामी बिस्तारै चालमाल यो हेऱ्यो एकहोरो खोज्ने, पक्कै पनि यतै कुतै पनि लुकाएको हुनुपर्छ, जाउँ भन्दाखेरि उसको भाउजूले त्यसो भन्दै जान्छन् र खोज तलास गर्छन्। अनि शङ्कास्पद ठाउँमा नै खोज तलास पनि भइहाल्यो। अनि म त अघि नै म कराइहालेँ, नकराएको भए त पत्ता लाग्थ्यो कि म तर त होइन भन्दै सम्झिन्छ। त्यसले सत्य कुरा भन्दिन थियो, म ससम्म त आइसकेँ, अब आफ्नै तरिकाले उहाँले पत्ता लगाउनु पर्छ। बरु अघि नै नबोलेको भए हुने भए उहाँलाई यहीँ भेटिने रहेछ। यस्तो कुरा मलाई के थाहा र कहाँ त्यहाँ लगे लुकाए होला र मेरो बुढाले कहाँ भेट्ने होला भनेर सम्झिन्छ, सम्झिरहेको हुन्छ उसले। अनि फेरि उता चाहिँ कुरा काट्दैछन्, त्यो मान्छे कहाँ भेट्नु, त्यो के मान्छेले आफ्नो लुगाको भएकोले हरायो भनेर के हो, कतिसम्म पागल हुन्छन् है मान्छे, है मरेको मान्छेलाई हरायो भनेर रोइ कराई गरेर मिडियामा छ्यापछ्यापै आइरहेछ। अब त यस्तो हुँदा हुँदै हे कुञ्चले लान्छ र गीत गाउन लाउँछ, गाएको पनि हुनसक्छ, त्यो मर्डर कि सडर भन्ने गीतमा नाच्छन् नि, त्यस्तो पनि हुनसक्छ। त्यसैले पो पछि लाग्छ र बिग्रिन्छ बिचरा, ती दुई छोरीको बिजोग हुने बनाउने भई भन्छ। अनि त्यही त हो, त्यही त सानो बुद्धि माइतीमै छोडेर गएछ रहेछ। त्यो कुनै कुनै कस्तो मनाउँदो रहेछ है, आफ्नो त सन्तानलाई एक्लै पनि छाड्न सकेन जान, तर पनि कुनै कुनै आमाहरू चाहिँ कतिसम्मको हुन्छन् है भन्दै कुरा गर्छन्। अनि हुन्छन् नि है कति आमाको बुढा हुँदा हुँदै पनि अर्काको लोग्नेसँग लाग्ने, नाठासँग लाग्ने, अनि आफ्नो सन्तानलाई मार्ने काट्ने अन्य गरेका हुन्छन्। त्यस्तै गरेर सबै आमाहरूको बदनाम हुन्छ। हामी जस्ता आमाहरूलाई हेर्ने मान्छे नजर पनि अर्कै हुन्छ भन्छ, कुरा काटिरहेछ। त्यही त, त्यस्तै कुरा ढुङ्गा हानी हानी नै मार्न जस्तो लाग्छ मलाई त, काहीँ नभएको नकर्मलीहरू आफूले जन्माएको बच्चालाई पनि त्यतिसम्म कसरी गर्न सकेको होला, ढुङ्गाकै हुन्छ कि के हो तिनीहरूको मन पनि भन्छ। अनि त्यहीको ढुङ्गाको हुन्छ कि मासुको हुन्छ त्यो कान्छी भन्ने त्यसैले सोध्नुपर्छ। हुन त के माइत माउरीले र भाइरल भएको मान्छे भन्दै कुरा काटिराखेको हुन्छ। उता चाहिँ नक्कल पार्दै भनेको के भन्छ, त्यतिकैमा चाहिँ कान्छीको उसको चाहिँ बाउ आइपुग्छ। अनि उन्नति गर्ने ठाउँमा यसम्म यो उमेर अर्कालाई दोष लगाएर अर्कालाई कुरा काटेर गलत सोचेर पनि धेरै खेर फालिरहेछ है भन्दै कराउँछ। मेरी छोरी कुन ठाउँ तनावमा छिन्, छोरीको दिमाग जीवनमा कस्तो वज्रपात परेको छ, र पनि हिम्मत साथ हिम्मतको जोटाएर ऊ कोही खोज्नु गइरहेछन्। यो कुरा तिमीहरूले कहिले पनि बुझेको छौ? यसरी बुझ्दै नबुझिकन अर्काको विषयमा यसरी तिमीहरूलाई पाप लाग्छ पाप भन्दै कराउँछ। उसले रिसाइराखेको हुन्छ कान्छीको बुढा चाहिँ मर्नेको बेला चाहिँ तिमीहरूले स्याउ स्याउ किरा परेर मर्नु पर्ला भन्दै कुरा गर्दै, त्यही भएर बोल्नेखेरि अलि विचार गराएर बोल्ने गर र नानी बाबु हो भन्दै कुरा गर्छ। कान्छीको आमाले थाहा पाएको भए तिमीहरूको त मुखदेखि कानसम्म च्यातिदिन्थ्यौ तिमीहरूको मुख भन्दा कुरा गर्छन्। अनि फेरि त्यस्तो भए आमा पनि कस्तो रहेछन् भन्छ। अनि यस्तो छु बाउ, म यस्तो छु, के आमा नि चाहियो, आमा हेर्छौ, फोटो देखाइदिउँ, फोटो किन हेर्छौ, मान्छे नै हेर्न घरमा आउनु, आँखा फुट्ने गरी देखाइदिउँला भन्दै कुराउटेहरू भन्दै कुरा काटेको हुन्छ र रिसाउँदै जान्छ उसको बाउ पनि। अनि फेरि कान्छीले चाहिँ प्रार्थना गर्छ, अन्तिम सङ्केत मलाई दिनुहोस्, मेरो बुढाले कहाँ हुनुहुन्छ भन्छ। अनि फेरि उता सलिनाले मेरो काखमा छ, बेहोसमा भएको छेउ सागर, बल्ल बल्ल म होस आइराखेको छ, मैले तिमीलाई मामा बन्धनबाट छुट्याएर ल्याइसकेँ सागर, अब तिमी ढुक्क हौ, तिमीलाई केही पनि हुन दिन्न भन्दै कुरा गर्छ। अनि सागरले चाहिँ मलाई मेरो कान्छीलाई भेट्नु छ, चाँडोभन्दा चाँडो भेटाइदेऊ, बुढी भएकोमा पठाइदेऊ, भेटाइदेऊ न, मेरो छोरीहरू भएको पठाइदेऊ, भेटाइदेऊ, बिन्ती छ सलिना भन्छ। अनि सलिनाले चाहिँ सम्झिन्छ, पुऱ्याउँछु तँलाई म यही बुढीले चाहिँ भेट्ने भनेर चाहिँ कति आइडिया लगाएर यहाँ ल्याएको छु भन्दै सम्झिन्छ। अनि सागरले चाहिँ कान्छु कान्छु भन्दै गर्छ, बुढी बुढी भन्छ। अनि फेरि सलिनाले चाहिँ चुप लाग सागर, अहिले मामाले थाहा पाउनुभयो भने हामी भएको ठाउँमा नै आउनुहुन्छ भन्दै कुरा गर्छ। कर चुप लाग्नु न सागर, धेरै नकर, तिम्रो मार्न सक्नुहुन्छ, त्यही भएर हामी चुप लागेर बस्नुपर्छ, चुप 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 भन्दैछ। अनि सागरले चाहिँ मलाई त गाह्रो भइसक्यो, धेरै गाह्रो भइसक्यो सलिना, म बाँच्दिनँ होला, मलाई बाँच्दिनँ होला भन्दै गर्छ। र सलिनाले चाहिँ फेरि चुप लाग्नु चुप अरूले गाह्रो हुन्छ भन्छ। अनि मलाई नरोक सलिना, बुढु बुढी भन्दै कराउँछ, कान्छु कान्छु भन्दै कराउँछ। अनि सलिना चाहिँ उसको मुख छोप्छ र जबरजस्ती गरिराखेको हुन्छ। र अनि मेरो बुढीको धेरै याद आइरहेछ सलिना भन्छ, धेरै गाह्रो भइसक्यो भन्छ। र सलिनाले चाहिँ दया भए अरूले सुन्छ कि भनेर चाहिँ उसले हेरिराखेको हुन्छ दया भए। अनि त्यतिकैमा चाहिँ कान्छी र उसको दाई अनि उसको देवर आइपुगेर छक्क परेर हेर्छन्। सलिनाको काखमा सुतिराखेको हुन्छ र चोटै चोट परेको हुन्छ। र सागरले पनि कान्छीलाई देख्छ र उसको दाईहरूलाई देख्छ र खुसी हुन्छ। र सलिना चाहिँ छक्क परेर ऊ हेरे हेरे गर्छ, दुईजना सबैजना हेरा हेर पर्छन् दङ्गै परेर। हस् त आजलाई यति नै, अर्को भिडियोको लागि के हुन्छ बुढा भन्देखि ऊ रोकिन्छ, अर्को भिडियोको लागि पर्खिनुपर्छ। हस् त, जय नेपाल।